अब पालो रहेको छ। आज हामी स्टेजमा आइसक्नु भएको छ हर हर महादेव घर घर महादेवमा सिङ्गर तथा गायक लोकप्रिय र अति नै आयोजक पनि हुनुहुन्छ उहाँ। र अर्को कुरा गर्नुपर्दा उहाँ राम्रो नृत्य पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, फेरि दर्शकको मन जित्न एकदम खपिस बाटो पनि हुनुहुन्छ, कसरी मन जित्नुपर्छ। त्यसले गर्दा आज हामी माझमा हुनुहुन्छ सुनिल कटुवाल। वाल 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 वाल। सुनिलजी, हर हर महादेव घर घर महादेवमा स्वागतम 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 स्वागतम।
हस्, thank you so much. Har Har Mahadev घर घर महादेव। यति लोकप्रिय कार्यक्रममा हजुरमा यसरी चाहिँ दुई कुरा राख्ने मौका पाउँदा र यति धेरै तारिफ होइन, राम्रो काम धेरै गर्न पाइन्छ र देश विदेशमा रहनु भएर यो लाइभ जो जसले हेर्दै हुनुहुन्छ सम्पूर्ण सबैमा मेरो नमस्ते। सुनिल कटुवाल नाम भनिसक्नुभयो, बाँकी कुरा हजुरबाटै।
तपाईँ कुन कटुवाल हो?
अब कटुवाल त अब पहिले पहिले चाहिँ होइन, अब सानो हुँदा चाहिँ जिस्केर भन्ने गर्थ्यो, अब गाउँतिर चाहिँ त कटुवाल
कटु नलाने भएर कटुवाल। सानो बेलामा अब जन्मिँदा
त्यो पनि हुनसक्छ होइन। अब सबै कुराको अब कास्टको आफ्नो आफ्नो होइन हिस्ट्री इतिहास हुन्छ। तर पहिले पहिले सानोमा चाहिँ मलाई याद छ कि घरमा चाहिँ अब अङ्कलहरू आउनुहुन्थ्यो घर वरिपरिबाट होइन, अनि भन्नुहुन्थ्यो कट्टु त होइन, भन्नुहुन्थ्यो त कटुवाल हो भन्नुहुन्थ्यो, अनि अङ्कल हो भन्थ्यो।
कटु लिएर
अनि त्यसपछि त कटुवाल होइन भन्यो, होइन म कटुवालै भने। कटुवाल त अब हुन्छ नि अलिकति खसालेर, कटुवाल त यसरी अब चाहिँ खेल्ने डुल्ने उ गर्ने होइन, अलिकति बदमासहरूलाई चाहिँ कटुवाल भन्ने गर्छ भने त म गुवा गुवा रुन्थेँ कि होइन, त्यही भएर चाहिँ अब कटुवालै हो भनौँ न।
आइया दर्शकबिन कटुवालै हुनुहुँदो रहेछ, मैले थाहा पाएँ। कटुवालजी, म तपाईँलाई सुनिल भनेर बोलाउँ कि नजिकबाट कटुवाल भनेर बोलाउँ तपाईँलाई?
हजुर हजुर, कटुवालै भन्नुहोस्।
होइन, कटुवाल भन्दा हामी झन् नजिक हुन्छ नि होइन।
हजुर एकदम एकदम, यो कार्यक्रममा त कटुवालै बेस्ट हुन्छ।
सुनिल त धेरै, अब धेरै सुनिल त धेरै हुन्छ, सुनिल सेठी होइन, सुनिल कुमार थापा होइन, हरेक हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसै कटुवाल भन्दा चाहिँ तपाईँको नामसँग र मलाई एकदम मनपर्ने मेरो साथी पनि, जस्तो मैले एकदम नजिकबाट चिनेको, एकदम नजिकबाट चिनेको, सँगै काम गरेको, एउटै खाटमा बसेको, एउटै थालमा पनि खाएको दुईजना गायक चिनेको छु मैले।
हजुर हजुर,
एकजना कटुवाल, प्रकाश कटुवाल, एउटा सुनिल कटुवाल, जो कुनै बेलामा आयो तपाईँ आयोजक हुँदाखेरि मलाई लगेर पनि प्रोग्राम गराउनु भयो बर्दिवासको ठाउँमा, त्यति सुन्दर ठाउँमा।
प्रकाश कटुवाल। हजुर
र मैले त्यसपछि बर्दिवासमा धेरैचोटि कार्यक्रमहरू तपाईँले एकचोटि लानुभयो, तर मलाई त्यो कार्यक्रमले गर्दाखेरि धेरै कार्यक्रममा जाने मौका पाएँ।
हजुर
त्यसले गर्दाखेरि सबभन्दा प्रथम बर्दिवास परिवार, बर्दिवास दर्शकहरू र दर्शकबिन सँगसँगै आफन्तहरू जो जो हुनुहुन्छ मलाई धेरै माया गरेर फेरि फेरि बोलाउनु भयो। त्यसपछि तपाईँ त हराउनु भयो होइन, तर तपाईँले सुरुवात गरिदिनु भयो, तर अन्त्य भइरहेछ, अझै बाँकी छ मेरो।
हजुर हजुर,
बर्दिवासमा मलाई फोन आइरहन्छ, तर हाम्रो त्यहाँ बर्दिवासको अर्को एकजना मेरा चेला हुनुहुन्छ जादुगर जीवन है, मेरा जादुगर, उहाँ एफएम पनि चलाउनु, एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ मेरो जादुको चेला हुनुहुन्छ होइन, त्यो जीवन।
ए हजुर हजुर, एकदम एकदम, उहाँ मजाले हजुर राम्रो राम्रो चिन्नु भएको छ। हजुर हजुर हजुर
र यसै गरी बर्दिवासमा धेरै माया पाएको छु। र अब कुरा गरौँ, तपाईँ बर्दिवास भन्नुभयो, तपाईँको जन्मथलो बर्दिवास त बर्दिवास, बर्दिवास त ठुलो छ, कुन गाउँ, कुन ठाउँ, कुन पँधेरो, कुन धारा याद छ?
हजुर हजुर, एकदम। अब मेरो चाहिँ बर्दिवास, अब दर्शक श्रोताहरू मलाई माया गर्नु सम्पूर्णमा चाहिँ अझै पनि मेरो घर कन्फ्युज छ भने अहिले नाम पनि लिइसक्नुभयो महादेवजीले। मेरो घर चाहिँ बर्दिवास र म जन्मेको ठाउँ गाउँभन्दा चाहिँ अहिले नगरपालिका भएर हाम्रो ठाउँ पनि अलिकति नगरपालिका भन्न पाउँदा गर्व लागेको छ। मेरो घर चाहिँ खैरमारा दमार वडा नम्बर 9 मा पर्छ होइन। खैरमाराको चाहिँ दमार वडा नम्बर 9 चाहिँ मेरो घर हो। अहिले चाहिँ समग्रमा बर्दिवास अब नगरपालिका भयो, बर्दिवास 10 वर्ष अहिले चाहिँ नगरपालिका।
बर्दिवास 10 वर्ष है।
हजुर।
अस्ति भर्खर तपाईँ आउनुभन्दा अगाडि, तपाईँसँग भेट हुनुभन्दा अगाडि मेरो प्रोग्राम भएको थियो बर्दिवासमा महोत्सव, हाम्रा त्यसके सन्दीपजीले गर्नुभएको थियो प्रोग्राम महोत्सव, सन्दीपजी हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो महोत्सव।
ए हजुर, सायद म बाहिर थिएँ होला। हजुर। ए हजुर,
र त्यो महोत्सवमा मैले शनिबारको दिन प्रोग्राम गर्ने मौका पाएको थिएँ। शनिबारको दिन त्यहाँ दर्शकहरूको र किरण, हाम्रा जुन किरण भुजेल हुनुहुन्थ्यो उसको लागि मैले त्यहाँबाट माइकबाट स्टेजबाट भोट पनि मागेँ होइन, राम्रोलाई भोट गर्नुहोस् हाम्रोलाई भन्दा पनि होइन, किनभने तपाईँले बर्दिवासको सिङ्गर भन्दैमा बर्दिवासको सिङ्गरलाई दिनैपर्छ भन्ने छैन होइन, किनभने राम्रोलाई भोट गर्नुहोस् भनेर मैले भनेको थिएँ।
किरण भुजेल हजुर। ए हजुर हजुर, राम्रो चिजलाई एकदम करेक्ट। छैन छैन छैन।
अनि आज के कुरा लाग्यो भने त्यो भोट भन्दा पनि मलाई के लाग्यो भने भोटले भन्दा पनि मान्छेले के भने जुन हाम्रो किरण भुजेल हुनुहुन्थ्यो नि, किरण भुजेल जो गायक, उहाँलाई निकालिसके त सेभेनबाट जति उहाँलाई इन्डियन आइडलबाट फेरि दर्शकको मन जितेर फेरि उहाँ दोहोरिनु भएर उहाँ त्यहाँसम्म पुग्नु भयो।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि चाहिँ बर्दिवासमा सिङ्गर भनेर चिनिने धेरैजना हुनुहुन्छ होइन, जस्तो किरण भुजेल भयो, तपाईँ हुनुभयो र अरू पनि हुनुहुन्छ धेरैजना।
एकदम धेरै, एकदम एकदम। हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ,
अब नामले भने फेरि औँला पुग्दैन होइन, अब फेरि नाम लिएर मात्रै कार्यक्रम चलाउँदो रहेछ भन्ने हुन्छ।
पुग्दैन पुग्दैन।
त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने हरेक ठाउँबाट कलाकार जन्मिनुपर्छ, जस्तो बर्दिवासबाट हुनुहुन्छ होइन, किनभने होलान् कोही हिट होलान्, कोही कम अलि होलान् होइन, तर सबैजना सबै कलाकार कलाकारै हुन् होइन।
हजुर हजुर, एकदम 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 कम।
त्यसले गर्दा अब कुरा गरौँ जन्मथलो, तपाईँले भन्नुभयो जन्मथलोमा को को हुनुहुन्छ?
हजुर।
बुवा आमा दाजुभाइ दिदीबहिनी?
जन्मथलोमा चाहिँ अब मेरो ड्याडी मम्मी होइन, बहिनी।
ड्याडी मम्मी मात्रै हुनुहुन्छ? बुवा आमा बुवाहरू?
हजुर, ड्याडी मम्मी हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, मम्मीको मम्मी होइन, अनि ड्याडीको मम्मी, किनभने हजुरबा मामल र होइन घरपट्टि दुवैतिरको हजुरबुवा चाहिँ बित्नु भइसक्यो होइन। अहिले चाहिँ हजुरमुवाहरू दुईजना, मम्मी ड्याडी अनि भाइ बहिनीहरू।
दाजुबहिनीहरू दिदीबहिनी?
हजुर, छोरा म एउटै हो।
ए छोरा एउटा हुनुहुन्छ, दिदीबहिनी?
मेरो भाइ छ श्रवण, बहिनी भयो, अनि
ए ए भनेपछि तपाईँ दाजुबहिनी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दुईवटा बहिनी र म, अनि मम्मी ड्याडी पाँचजना।
ए तपाईँ तिनजना है, पाँचजना हुनुहुन्छ। कति राम्रो परिवार हो नि त, एक मुठी, एक मुठी भने चाहिँ पुग्यो।
हजुर, सानो परिवार ह्याप्पी परिवार भनिन्छ नि।
ह्याप्पी, इङ्ग्लिसमा ह्याप्पी परिवार भन्छ, नेपालीमा खुसी परिवार।
हजुर, सही हो एकदम।
अनि कटुवालजी र सुनिल ब्रो होइन, दुइटै नाम पनि लिनुपर्छ।
हजुर
फेरि कटुवालजी मात्रै, फेरि कटुवाल मात्रै नामले भनेर हुन्छ, सुनिल ब्रो नाम पनि लिनुपर्छ। फेरि कतिलाई थाहा हुन्छ, फेरि दर्शकहरूले पनि ओ कटुवाल भनेर भन्नु होला। दर्शकले यो चाहिँ मैले मायाले साथी भएर बोलाएको हुँ, त्यसले गर्दाखेरि सुनिल ब्रो कस्तो गायक हो? जस्तो बर्दिवासको ठाउँमा कतै आलमा जाने भैँसी हुन्छ नि, आलमा जाँदाखेरि होइन भैँसीसँग पछाडि पछाडि गाउँदै जाने हो कि, घाँस काट्न जाने बेलामा गायक भएको हो कि, बाथरुममा बसेर बिहान बिहान गायक भएको हो कि होइन, कसैसँग सिकेर गायक भएको हो कि, कसैको देखेर गायक भएको हो कि, कसैले अब सिकाएर हो कि, कसैले ए गा गा भनेर फुर्काइदिएर हो कि, कस्तो खाले गायक हो त?
हजुर हजुर हजुर। यो नितान्त हजुरले भन्नुभएको जस्तै त्यो आसपासमा मिल्छ। खासमा अब पहिले क्यासेट हुन्थ्यो होइन, अनि त्यो वाकम्यान भन्ने हुन्थ्यो, अनि त्यसपछि आएर हजुरको रेडियोहरूमा गीतहरू बज्ने गर्थ्यो होइन। त्यो हुँदाखेरि चाहिँ खासमा अब यो घाँस काट्दा होइन, अब दाउरा काट्न जाँदा, गाई गोरु चराउन जाँदा, बाख्रा चराउन जाँदा गुनगुनाउने होइन। अब सबैको घरमा रेडियो हुन्थेन होइन। अब त्यो वरिपरि हजुरबाहरूले चाहिँ पुरानो अब हुन्छ नि जापानिज रेडियो, पुरानो रेडियोहरू काँधमा हालेर होइन, त्यो रेडियोहरू मेरो पनि हजुरबाको रेडियो हुन्थ्यो।
त्यही त
घरमा कहिले पनि सुन्ने हुन्थेन। बुवाले त्यो टाइगर ब्याट्री होइन, अर्को रेनबो ब्याट्रीहरूको पालामा ब्याट्री निकाल्ने, घाममा सुकाउने, हाल्ने गरिरहनु हुँदा बिहानै हजुरबाले 5 बजी उठेर रेडियो बजाउनुहुन्थ्यो होइन। बेलुका साँझ पख आधुनिक गीतहरू बज्थ्यो। त्यो हुँदाखेरि चाहिँ त्यो गीतहरू सुन्दा सुन्दै सुन्दा सुन्दै भनौँ न अब खेतमा काम गर्दा होइन, अब गोरु जोत्दाखेरि वरिपरि गीतहरू बज्ने हुँदा हुँदै बिस्तारै बिस्तारै क्यासेटको चलन आयो होइन। गाउँमा काम गरेपछि अलिकति पैसाहरू पनि दिने, त्यसरी चाहिँ क्यासेट किनेर सुरु गरेको, त्यसरी चाहिँ एउटा स्टार्ट भयो।
होइन। भनेपछि तपाईँलाई याद छ सबभन्दा पहिला सुरुमा एकदम याद भएको गीत हुन त तपाईँलाई कति कुरा याद हुनसक्छ, सबै याद हुन्छ भन्ने छैन होइन।
हजुर हजुर
त्यो बेलामा एकदमै चर्चित गीत जुन तपाईँको अहिले पनि कानमा गुन्जिन्छ, सुन्दाखेरि कता कता बज्यो भने ओहो तपाईँको त्यो दिन याद आउँछ, जुन तपाईँको हजुरबाले बोकेको त्यो रेडियो याद आउँछ, त्यो सोध्नुहोस्, त्यो कुन गीत होला याद छ?
हजुर हजुर हजुर। मलाई एकदम कम्प्लिटली याद छ।
कुन गीत?
खासमा अब गीतमा चाहिँ पहिले पहिले हाम्रो स्वर सम्राट होइन, अब हाम्रो लागि त गुरु नै हुनुहुन्छ नारायण गोपाल, उहाँको गीत एउटा मान्छेको मायाले कति, उहाँको महागुरु नै एकदम उहाँ महागुरु हुनुहुन्छ।
उहाँ गुरु मात्र होइन नि, महागुरु हुनुहुन्छ।
स्वर सम्राट होइन नारायण गोपाल ज्यूको चाहिँ गुरुको गीतहरू गुन्जिरहन्थ्यो। अनि पछि अब म हुर्किने क्रम रह्यो होइन, बढ्दै जाँदाखेरि अब हजुरको रामकृष्ण ढकालको म एकदम फ्यान होइन, अनि स्वरूपराज आचार्य, रामकृष्ण ढकालको धेरै गीतहरू, ओह्राली लागेको, हरिणको चाल भयो होइन, अब यस्तो गीतहरू चाहिँ
भनेपछि तपाईँ नारायण गोपालको गीत, रामकृष्णको गीत सुन्नुहुन्थ्यो त्यो बेलामा है।
हजुर गीत एकदम एकदम धेरै, हजुर एकदम
तपाईँले जस्तो एकछिनलाई अब तपाईँलाई आदरणीय नारायण गोपालज्यू स्वर सम्राट अनि त्यसको रामकृष्ण ढकालज्यूको गीतलाई अलिकति अलिअलि सुनाइदिनुहुन्छ जुन त्यो बेला याद भएका छ। यदि हामीले यो होइन कि तपाईँले गाउनै पर्छ भन्ने छैन, कि तपाईँलाई जुन याद छ त्यो गाउनुहोस्, किनभने यो होइन कि मैले यो गाउनुहोस् भने यो नै होइन कि तपाईँलाई जुन याद छ उहाँहरूका गीतहरू अलिकति।
हजुर हजुर हुन्छ। म चाहिँ अहिले डान्स प्याटर्नतिर आइसकेको छु होइन, सायद मेरो अब स्वर रियाजहरू कम्प्लिटली नपुग्ला, हजुरले मिठो मानेर सुनिदिन्छु। म थोरै टुक्का मात्रै गाउँछु होइन। एउटा मान्छेको मायाले कति, नारायण गोपाल। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा, एउटा मायाको मायाले कति फरक पर्दछ जिन्दगीमा, यस्तो टाइपको छ।
ओके, होइन, किनभने अब त्यो गीत हामीलाई सिर्फ याद छ, गुन्जिन्छ, तर किन सबै शब्दहरू त अब हामीले आफैले गाएको गीत त एक हप्तापछि बिर्सिन्छौँ कहिलेकाहीँ होइन, किनभने गीत गाउने बेला एउटा शब्द हुन्छ होइन, त्यो शब्द याद त अब गाइरहने गायकलाई कहाँ सबै याद हुन्छ र होइन, त्यसो सबै याद हुने बेला त हामी आज मेमोरीको काम गरिहाल्थ्यौँ होइन।
शब्दहरू अलि मिलेन होइन। अब हजुर हजुर एकदम हजुर सही हजुर एकदम एकदम
र अब जस्तो रामकृष्ण ढकालजीको अलिकति
हजुर हजुर। रामकृष्ण ढकालजीको अब धेरै गीतहरू छ होइन। अब मलाई एकदम मनपर्ने चाहिँ ओह्राली लागेको हरिणको चाल भयो।
थोरै कति ओह्रालो दिनुहुन्छ, थोरै ओह्रालो दिनुहोस् न घाँटीबाट।
हुन्छ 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 दर्शक श्रोता, म थोरै गाउनु गुनगुनाउन चाहन्छु। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, यस्तो टाइपको छ है।
दर्शकबिन, मैले उहाँसँग के खोजेको थिएँ भने उहाँ गायक बन्न हुन्छ, गायक हुनुहुन्छ पनि, र गायक बन्नलाई खुबी छ कि छैन, किनभने म पनि भयङ्कर ठुलो गायक हुँ। हेर्नुहोस्, मलाई लाग्छ कि म आफैले आफूलाई ठुलो गायक सोध्छु, तर दर्शकलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा हो होइन। सबैले आफ्नो ठाउँमा त म राम्रो गायक हुन सोचिन्छ, तर दर्शकले छुट्याउनु हो नि त त्यो कुरा। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि गायकले चाहिँ म भयङ्कर हुँ भन्ने सोच्नु पनि पर्दैन, त्यो छुट्याउनु भने दर्शकले हो।
एकदमै एकदम
त्यसले गर्दाखेरि मैले सुन्नुहुन्छ, मेरो गीत सुन्नुहुन्छ, एउटा गीत सुनौ,
एकदम प्लिज प्लिज प्लिज।
कुन हिसाबले गाउँ त भन्नुहोस्, म लेडिज स्टाइलले गाइदिउँ कि जेन्ट्स स्टाइलले गाइदिउँ कि हिरो स्टाइलले गाइदिउँ कि भिलेन स्टाइलले गाइदिउँ, ल भन्नुहोस्।
अब अहिले चाहिँ लेडिज हुन्छ ए हजुर कसरी
जस्तो अब ओह्राली लायो भने राज समाजले गाउनुभयो, हो ओह्राली लागेको तर कहाँको छल गर्यो, हो मलाई उसले छल गर्यो, यो गीत राजेश केशलमा होइन।
एकदम
अब जस्तो यही कुरा यो शाहरुख खानले अब छिमेकी राष्ट्र कलाकार, हामी कलाकारमा सम्मान गर्छौँ, उहाँले अब ओह्रालीलाई ए ओह्राली लागेको हरिणको चाल भो बाँचुन्जेल ए सम्म पनि मरेकै हाल भो, ए ए छल गरे मायाले। कुन हिसाबले भने गाउने पनि फरक फरक स्टाइल चाहिन्छ क्या, टोन हुन्छ।
ए अब आफ्नो आफ्नो टोन हुन्छ, आफ्नो आफ्नो पालो हुन्छ।
र जस्तो तपाईँलाई हेर्नुहोस्, मेरो कति म खास त्यो स्टुडियो गाउँदैन नि, कति ठाउँमा स्टुडियोहरू मान्दैनन्, स्टुडियो मलाई दिँदै दिँदैन, माधुरीजी प्लिज, माधुरीजी प्लिज, हामी स्टुडियो कति ठाउँमा गएर साइन गऱ्यो, अनि ल सङ्गीतकारले ल जस्तो हाम्रो के भन्छ उहाँ नाम सुभाष भूषालजी, सङ्गीतकार सुभाष भूषालजीले कति ठाउँमा गएर महादेवलाई स्टुडियो मिलाउनुहुन्छ, डेट मिलाउनुहुन्छ, अनि एक घन्टा अगाडि दाइ, अनि त्यो जुन हुन्छ नि बजाउने सार्नेहरू, उहाँले चाहिँ भन्नुहुन्छ को गायक आउनुहुन्छ महादेव त्रिपाठी, ए हजुर सरी सरी प्लिज, होइन सर बल्ल भर्खर नयाँ किने स्पिकर हो यो, भर्खर किने स्पिकर हजुर यो हुन्न,
हजुर ए भनेपछि स्टुडियोमा गाउनु नै हुन्न? ए हजुर हजुर हजुर। ए मलाई त लाग्यो अब हजुरले स्टुडियोमा गइसक्नु भइसकेपछि अब अरू हाम्रो अग्रजहरूले चाहिँ ठाउँ नपाउने हो कि भन्ने चाहिँ मलाई सोचिरहेको थियो, स्पिकरको पो कुरा आयो।
त्यो कसैको स्पिकर उड्ने कसैको एम जाने त्यस्तो हुँदो रहेछ कि त्यो मेरो आवाज
भनेपछि महादेव त्रिपाठीकोमा चाहिँ त्यति धेरै एउटा चाहिँ दम चाहिँ रह्यो एकदम
दम छ भने चाहिँ त्यो कति राम्रो हजुर भर्खर नयाँ भर्खर हजुर भर्खर किने भन्छ नि होइन, बरु अलिक पुरानो भए ल्याउनु अलिक मिल्दैन भनेर कतिजना भूषणजीलाई चाहिँ फेरि रिटर्न उनी गर्दैन, पैसा रिटर्न गरेर बरु होइन बरु थप्नै पर्छ, बरु हामी थपेर पठाइदिन्छ हजुर, भर्खर किने स्पिकर हो भर्खर किने एम भनेर चाहिँ मलाई धेरै ठाउँमा त्यस्तो भएको रेकर्ड छैन, किनभने तर मेरो त्यो गीतहरू सब भाइरल छन्, मेरा गीतहरू सबै भाइरल छन्, तर कुनै पनि युट्युबमा आएका छैनन् फेरि।
किनेको। हजुर भनेपछि गीत गाउन आजसम्म रेकर्ड छैन त्यसो भए बजारमा? ए
भाइरल चाहिँ त्यस्तो भएका छन् होइन, भाइरल चाहिँ महादेव त्रिपाठीले गीत गाउँछ आउँछ र भन्ने चाहिँ भाइरल छ, तर गीत चाहिँ अहिलेसम्म आएको छैन।
भाइरल छ भनेपछि भित्रभित्रै एकदम भाइरल भयो।
मैले लगभग एउटा गीत चाहिँ गाएको थिएँ, कमेडी गीत होइन, कमेडी गीत गाएको थिएँ, त्यो गीत मैले लगभग त्यो चाहिँ अवार्ड पनि पाएँ, मैले 51,000 पटक हेरेँ, आफैले अवार्ड पनि पाएँ, आफैले हेरेँ आफैले अवार्ड पनि पाएँ।
ए आफैले?
त्यसले गर्दा 51,000 पटक हेरेँ, अरूको 51 दिन मनाउँछन्, मैले 51,000 एक्लैले 51,000 पटक हेरेर 51 पटक त्यो अवार्ड पनि पाएँ मैले।
हजुर हजुर एक्लैले
जस्तो चलचित्रहरू 51 हलमा छ, 51 हलमा चलेर चाहिँ 51 दिन मनाउँछन्, त्यस्तै गरी त्यसरी मनाएको छु होइन। अब यो रमाइलो ठट्टौली छँदैछ सुनिलजी।
छँदैछ एकदम।
अब एउटा कुरामा के छ भन्दाखेरि मलाई तपाईँको एउटा पिर लागिरहेछ
के हो खुलाइदिनुहोस्।
होइन, मैले यो अलिकति दुःख के घटना लाग्छ भने तपाईँको बारेमा धेरै कुरा सुनेँ मैले होइन। आज तपाईँले प्रत्यक्ष प्रसारण दर्शक माझमा भन्नुपर्छ, तारा बजी लै लै भनेको अर्थ के हो?
हजुर। ओहो
ताराबाजी लैले भनेको अर्थ के र? ताराबाजी जुन गीत त खास पुरानो हो होइन, यसलाई रिमिक्स कसरी बनाउनु भयो र के बनाउनु भयो?
हजुर हजुर हजुर।
अब हामी ताराबाजी पनि बजाउनु पर्छ, त्यसले गर्दा यो ताराबाजी भनेको चाहिँ के हो र किन हो?
बिल्कुलै यो चाहिँ खासमा अब अघि भन्नुभएको जस्तै कपुरी क खराई ख भने जस्तै अब कपुरी क भन्ने गीत चाहिँ हामीले तयार पारिसक्यौँ। गाउँ गाउँ ठाउँ ठाउँ चोक चोक होइन, अब अलि दुर्गम क्षेत्र बजारतिर जताततै बजेर जति भाइरल भयो नि, हजुरले भने जस्तै नितान्त हामीले अब त्यो बुस्ट नभइकन एउटा चाहिँ ल है गीत भनेर म पनि स्ट्रगल गर्दा गर्दा हरेस खाएरै लास्ट गीत मैले बनाएर हालेको थियो होइन।
होइन, मान्छेले दुईवटा चिजले हुन्छ अगाडि बढ्छन्, कि हरेस खाएर कि हर्लिक्स खाएर।
चरेस पनि भन्ने गर्छ नि त होइन।
त्यसले गर्दा तपाईँ त्यो भन्छ हरेस खाएरै, हर्लिक्स खाएर होइन।
होइन होइन, हरेस खाएर होइन। अब त्यो बेलामा हर्लिक्स खाने पैसा भएको भए त होइन गीतै रेकर्ड हुन्थ्यो होला। त्यस्तो टाइममा चाहिँ भाइरल भयो त्यो गीत जताततै, मलाई एकदम सबैजनाको फ्यान फलोवर्स माया होइन। अब धेरैजना बढिसकेपछि के भयो भन्दाखेरि चाहिँ सबैजनाले गीत एकदम राम्रो छ, गीत एकदम राम्रो छ। अनि ट्रेन्ड के अब मुभीहरूको भयो पार्ट 2 पार्ट 3 भन्ने कुरा आयो कि। त्यसपछि कपुरी क भनेपछि फेरि अब कतै मैले अर्को गीत निकाल्दाखेरि मलाई अप्ठ्यारो पो पर्ने हो कि भन्ने चाहिँ पार्ट 2 ल्याउने हाम्रो टिमको निर्णय भयो। पार्ट 2मा चाहिँ के नाम राख्ने भन्दा त कपुरीको आइसक्यो, खराई खबाट त सुरु हुँदैन, ताराबाजी लैले भन्ने चाहिँ जुन एउटा चाहिँ नेम चाहिँ निकालिसकेपछि ल कपुरी क 2 ताराबाजी लैले चाहिँ गीत गरौँ भन्ने हाम्रो टिममा चाहिँ निर्णय भयो।
अनि तपाईँको कपुरी कमा चाहिँ सबै कलाकारको लुगा छ, अनि ताराबाजी लैमा चाहिँ सबै घाँसै घाँस छ, किन?
हजुर। यस्तो लुगा धेरै लगाइयो, धेरै लगाइयो कि लुगा।
लुगा धेरै लाग्यो, अब चाहिँ नलाउँ भनेर।
अब हाम्रो चाहिँ कस्तो छ भने हाम्रो देशमा पनि एउटा हजुर हजुर
जुन तपाईँको ताराबाजी लैली छ नि, त्यो लुगा जुन कम लगाइयो, जुन हरियाली परियालीले पातहरू लगाइयो, त्यो एकदम भाइरल भयो।
हजुर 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 हजुर।
अझ नलगा भए के हुन्थ्यो होला त?
ओहो, नलगाए म यसरी बस्दिनँ, यसरी हजुरहरूमाझ म चाहिँ कुरा गर्नु पाउँथिनँ होला। खर्च पनि त कम भयो नि त, घाँसै घाँसैले चाहिँ बेर्ने गर्ने भइसकेपछि त होइन।
घाँस त्यो जङ्गलका हाम्रो त्यो वन जङ्गलका त्यो जुन हुन्छ नि वन सङ्घका अध्यक्षहरूले थाहा पाए त मार्ने हुन्छ तपाईँलाई, सबै घाँस धेरै काटेर लगाइदिनु।
हजुर हजुर, त्यो डर थियो होइन। आधिकारिक रूपमा चाहिँ हामीले अनुमति नै लिएर अब जुन हुन्छ नि जङ्गलमा बस्नुहुन्छ अझै पनि कतिपय इन्टरटेनमेन्ट रमाइलो
एकछिन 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 सर, होइन मलाई के भइरहेछ क्या, के के फिल भइरहेछ क्या?
प्लिज
तपाईँलाई फिल भएको छ त्यस्तो?
अलिअलि भयो जङ्गलको कुरा गर्दा चाहिँ
त्यस्तो के फिल भएको छ?
एकदम।
तपाईँलाई के फिल भयो थाहा छैन, मलाई के फिल भयो, तर दर्शकलाई अब फिल हुन्छ पहिला। पनि यो म्युजिक भिडियोहरूमा अहिलेका डान्सहरूले एक दर्शकको मन जितेको छ, किनभने र यही डान्स हेरेर पनि आफ्ना घरमा भएका बालबच्चाहरू पनि ए कहिले उफ्रिने, कहिले खुट्टा खाट भाँच्ने भएका छन्, कतिले खाट भाँचिसकेर यो लकडाउन भनेर त कतिले त बिचरा च्याउडा आम फालिसकेको होलान्। त्यसले गर्दाखेरि म त चाहन्छु बालबालिकालाई चाहिँ डर पनि हो, तर बुझ्नेको लागि राम्रो हो। त्यसले गर्दाखेरि म फेरि कुरा गर्न चाहन्छु सुनिलजी, यो कानमा पनि फाटाफाटा खसिरहन्छ मेरो, अलिक ठुलो कान छ, त्यसले गर्दाखेरि सुनिलजी अब फेरि अर्को कुरा सोध्नु मन लाग्यो।
thank you. हजुर
मैले पनि म्युजिक भिडियो हेरेको छु र पहिला पनि धेरै अगाडि हेरेको, धेरैचोटि पनि मैले सुनिल कटुवालको भनेर हेरेको होइन, मैले यो म्युजिक भिडियो राम्रो लागेर हेरेको है।
हजुर। ए हस्, thank you, thank you so much.
किनभने कसैले सुनिल कटुवाललाई हेर्छन् होला, दाइ यसो सेयर गरिदिने हेरिदिनु होला भनेको हुन्छ होइन, हेरिदिनुहुन्छ, तर मलाई चाहिँ यो मैले आफैले खोजेर हेरेको, तर सुनिल कटुवालको गीत हो भने चाहिँ मैले पछि थाहा पाएको, कसम खाएर भन्छु म झुट बोल्दिनँ है।
ए होइन होइन, एकदम म विश्वास गर्छु।
त्यसले गर्दाखेरि मैले यो गीतमा नि जङ्गल, फेरि सहर, फेरि लुगा छैन, फेरि लुगा छ, यो के हो? यसको कारण चाहिँ किन? पैसा आदि मात्रै दिएर हो कि त्यस्तो भएको हो कि के हो त खास?
होइन, यस्तो महादेवजी कस्तो हो भने सधैँभरि जङ्गलमा नै बसिरहनु भएन नि त, त्यहाँ त भ्यागुता हुन्छ, सर्प हुन्छ होइन, आएर चाहिँ सर्पले यसो लखड्छन् होइन। अब उनीहरूलाई पनि भयो होला यो त घाँस दाउरा होइन, अब ऊ चाहिँ हामी रम्ने ठाउँमा मान्छे किन आयो भन्छन्, जुगा लाग्छ, जुगालाई टोक्छ, असाध्यै यति दुःख दिए, यति हैरान पारिसकेपछि अब मङ्कीले माथिबाट चाहिँ बेल टिपेर हानिदिने होइन, उ गर्ने गरेपछि होइन अब जङ्गल चाहिँ छोडौँ र मेरो नै लाउ अहिले, पछि चाहियो भने आउँला भनेर चाहिँ जङ्गलको राजा नागराजाहरूलाई चाहिँ मनाएर चाहिँ अनि हामी सहरतिर निस्केको, नत्र जङ्गलमै थियो हाम्रो बास।
नागराजा है। दर्शकबिन, यदि तपाईँ पनि जङ्गल जानुभन्दा पहिला सुरुमा अब जङ्गलका सङ्घ अध्यक्षलाई होइन नागराजालाई सम्पर्क गरेर जानु होला, नत्र भने सुवा पारेपछि टुवा हुन्छ। त्यसले गर्दाखेरि होइन मान्छे त्यहाँ जङ्गलमा जुगा भ्याएको त सबैले अब अनेकले दुःख दिने भएपछि फेरि अलिक फेरि फर्क
एकदम दुःख पनि हो र राति यसो सुत्न खोज्यो, केले आएर क्या कराउँछ, अर्को आएर यसो फुवा गरेर हुन्छ माथिबाट,
त्यो बेलुका बेलुका बत्ती त
हो
गर्ने होइन
यस्तो आवाज कति नै। अनि त्यसपछि आएर बाँदरहरू लौरो लिएर ग्याङै बच्चा बोकेर आएर किन भात जाकी जा जाकी के गर्नु अब तपाईँ हजुर आफै भन्नु न।
है, पुरा बाँधेर गरेको न, अब आ भने कि जा भने बुझिन्छ छैन है।
सेम सेम आवाज रहेछ, मलाई त अहिले पनि डर लागिरहेको छ लहटी भनेर।
अनि यसो के भने मेरो राम्रो सम्बन्ध छ, किन तपाईँलाई थाहै छ मेरो नाम महादेव हो, अब पशुपतिमा मेरो घर हो।
ए हजुर,
आज पशुपतिमा सबै मेरो वरिपरि छिमेकी तिनीहरू त छन्, को छन् त भन्नुहोस् त।
पशुपतिमा भनेपछि
लकडाउनमा म भित्र उनीहरू बाहिर गफ गर्दै बस्थेँ, उनीहरू बदाम ल्याउने, कसैको बरफ लिएर आउने, कसैको खानेकुरा ल्याउने, उनीहरूले ल्याउने, म खाने।
अध्यक्ष त होइन कतै त्यो सङ्घको?
होइन, पहिला अध्यक्षको पदको लागि मलाई उठाउनु कोसिस गरेको थियो, सबैले उठाउने महादेवजी नै उठ्नुपर्छ भनेर ऊ चाहिँ गरेको थियो घोषणा।
ए ए
तर मलाई के लाग्छ भने के गर्ने, म दर्शकको मन यहीँ यसरी नै जितिरहेको छु, अब अध्यक्ष भएर नेता भएर किन गाली खानु हो किन भन्नु न।
गरेको थियो। एकदम एकदम
त्यही भएर चाहिँ मैले त्यो कुर्सी चाहिँदैन भनेर मैले भनिदिएँ। अब कस्तो लाग्यो? किनभने अहिले चाहिँ मलाई आनन्द छु, तपाईँले मलाई माया गर्नुहुन्छ, तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई माया गर्छु।
एकदम मन छुयो यो शब्दले, एकदम
यदि भोलि तपाईँ पनि त्यो कुर्सीमा गएर बस्नुभयो भने फेरि तपाईँलाई त्यो सुनिल त्यो मलाई त्यो के थियो अहिले भने होइन, त्यसले चाहिँ मलाई कुर्सी चाहिँदैन।
हो नि। आउँछ आउँछ त्यो कुर्सीको माया भन्दा पनि राम्रो काम र राम्रो मन जितेर अगाडि बढ्दा नै बेस्ट छ होइन?
अब हेर्नुहोस् न, अब एउटा कुरा गरौँ होइन, अब हेर्नुहोस्, राम्रो काम गर्ने मान्छे कुर्सीमा थियो नि त, निकाली छाड्यो नि 2-3 दिन अगाडि, आइतबार निकालेन, जसले सारा संसार हाम्रो नेपाल अधिराज्यभरिमा उज्यालो दिने मान्छेले निकालेन।
थियो एकदम निकाल्यो। हामी एकदम, म चाहिँ एकदम पर्सनली दुखी छु यो कुरामा चाहिँ एकदम
म के भन्छु भने तपाईँलाई पनि यहाँ लाइभबाट भन्न चाहन्छु, उहाँको आँखाबाट जुन आँसु झरेको थियो नि, त्यो आँसु होइन, त्यो मोती हो, त्यो हामीलाई उज्यालो दिने ज्योति हो त्यो।
एकदम।
तर त्यो
तर एउटा कुरा भन्ने गर्छ नि महादेवजी, राम्रो चिज सत्य सत्य नै हुन्छ भन्छ नि, तर राम्रो काम गर्ने मान्छे आज नहोला भोलि नहोला, तर पर्सि 100% उहाँको फेरि कार्यकाल सुरु हुन्छ भने चाहिँ हामीलाई विश्वास, हाम्रो आत्मविश्वास छ
मैले विश्वास, मैले पनि लाइभबाटै भन्छु कि होइन, मैले भनिहालेँ नि, म हाम्रोलाई भन्दिनँ क्या, राम्रोलाई भन्छु।
राम्रोलाई। एकदम एकदम
मलाई चाहिँदैन, मलाई यदि मेरो परिवारमा पनि मेरो कसैले गल्ती गर्छ भने मलाई चाहिँदैन। त्यसले गर्दाखेरि चाहिँ म राम्रोलाई सपोर्ट गर्ने व्यक्ति हो। होला म बिस्तारै कोही मान्छे म उद्घोषक सञ्चालक कार्यक्रम चलाउने व्यक्ति मभन्दा सिनियर दाजुहरू हिट हुनुहुन्छ होला, तर म बिस्तारै हिट हुन चाहन्छु, बिस्तारै दर्शकको मन छुन चाहन्छु, दर्शकसम्म पुग्न चाहन्छु, अलिक धैर्य गरेर।
एकदम एकदम धैर्य गरेर नआत्तिकन होइन, एकदम एकदम सही।
त्यही भएर म आज नै लकडाउनको बन्दको थियो नि जुन बेला, त्यो बेला म आफै स्टुडियोमा आएर पनि बसेर कार्यक्रम चलाएको छु, स्टुडियोमै चलाएँ मैले, हजुर त्यो छोडिनँ मैले।
त्यस्तो बन्द हुँदा पनि हजुरले आफ्नो कन्टिन्यू दिनुभयो, एकदम सल्युट सल्युट महादेवजी हजुरलाई।
त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि म छोडेको छैन। त्यसले गर्दा अब पालो के छ भन्दाखेरि रमाइलो कुरातिर लाग्यो, खालि हामीलाई मनका मात्रै कुरा कति गर्नु होइन दर्शक पनि, अब दुःखको कुरा पनि गरौँ। अबका दिन सुनिल कटुवालले के ल्याउँदै हुनुहुन्छ दर्शकको लागि र के दिँदै हुनुहुन्छ र कसरी ल्याउँदै हुनुहुन्छ र कुन हिसाबले गर्दै हुनुहुन्छ त?
अबको दिनमा चाहिँ जसरी कपुरीक ताराबाजी भनेर मन पराइदिनु भयो, अहिले भर्खर जङ्गलको कुरा आयो, जङ्गलको बसोबास अलिकति रमाइलो भए पनि दुःखमय पनि रह्यो, तर दुःखै भए पनि हाम्रो दुःखलाई चाहिँ बिसाउने ठाउँ भनेको हजुरहरू नै हो, दर्शक श्रोता नै हो। हामीले जति दुःख काँडाले घोचे पनि होइन, जङ्गलमा किरा फट्याङ्ग्रा जुगाले टोके पनि हामी बिर्सिन्छौँ। कसरी बिर्सिन्छौँ भने हामीले गरेको कामलाई राम्रोसँग दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने हामीलाई त्यसरी फेरि जङ्गलमा बस्नलाई हामीलाई दुःख छैन। अघि पनि भने फेरि जङ्गलमा पनि हामी हुन्छौँ होइन, समयले हजुरहरूले माया दिनुभयो भने। र अब चाहिँ के आउँदैछ भने जहिले पनि सुनिल कटुवाललाई कपुरीको ताराबाजी गाउने सिङ्गर भनेर चाहिँ हजुरहरूले जसरी चिन्नुहुन्छ नि, अब चाहिँ बिल्कुलै नयाँ नेम फ्रेमबाट चाहिँ आउँदैछु। त्यो गीतको नेमको लागि चाहिँ कुरिदिनु होला। यो अब यो असोजको आज एक गते होइन, यति रमाइलो एउटा चाहिँ
र अर्को कुरा म तपाईँलाई मेरो एउटा कुरा पनि भन्न चाहन्छु, मेरो दुःख सुखले जुन लकडाउनभरिमा दुःख सुखले मेरो घर दक्षिणकाली नगरपालिका चोबार चाल्ना खेल्न पर्छ।
हजुर हजुर
म यहाँदेखि 22 किलोमिटर छ, 22 किलो आउन 22 किलो जान, आउन जान, जाँदा 22 किलो आउँदा 22 किलोमिटरमा आफूले सेभ भएर दर्शकलाई इन्टरटेनमेन्ट दिने कोसिस गरेँ।
22 किलोमिटर पर्छ है।
मेरो यो कार्यक्रम घर घरमा आउने कार्यक्रम थियो, जुन मैले घर घरमा आएर कार्यक्रम खिच्थेँ, हर हर महादेव घर घर महादेव। र मैले वैशाख 1 गतेदेखि आउने थियो र मैले यो जेठको 1 गतेदेखि सुरु गरेँ यो कार्यक्रम।
हजुर हजुर
र आज असोज 1 गते सुनिल कटुवाल मेरो आज विशेष पाहुना हो।
हजुर thank you, thank you so much, thank you, thank you so much, thank you, thank you.
किन विशेष पाहुना थाहा छ तपाईँलाई? किन विशेष पाहुना थाहा छ? मेरो 150 भाग पुग्यो आज
आहा, 150 भाग, त्यसमा आज म परेँ।
भाग, आज तपाईँ आउनु भएको छ। त्यसले मेरो विशेष भागमा विशेष प्रोग्राम आउनु भएको छ होइन, र यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
र म आगामी दिनमा जुन जुन तपाईँले काम गर्दै हुनुहुन्छ मेगा परिवार र म आफू जुन कार्य टेलिभिजनमा छु, जुनै टेलिभिजनमा हुँ, जुन मिडियामा हुँ, म तपाईँको सधैँ साथ छु होइन।
हजुर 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 thank you so much, thank you so much,
किनभने मेरो साथीको नाताले भन्दा पनि तपाईँको कामको नाताले म सपोर्ट गर्दैछु। किनभने साथीभाइ, हामी साथी भनेको सिर्फ साथको लागि मात्र हो, तर तपाईँ एउटा गायक, म एउटा सञ्चारकर्मी हिसाबले चाहिँ मलाई लाग्छ कि तपाईँलाई म जरुरत छ र मलाई तपाईँ जरुरत हुन्छ होला।
thank you. बिल्कुलै एकदम
मभन्दा स्टार स्टार पनि हुनुहुन्छ होइन, तर सबै कुरा बिस्तारै बढ्छ होइन, कोही ठुलो होला कोही सानो, तर मिडिया सबै एउटै हुन्, मिडिया मिडिया हुन्, टिभी टिभी नै हुन्, पर्दा पर्दा हुन्, सिर्फ दर्शकले हेर्ने तलमाथि मात्रै फरक हो।
राइट, एकदम राइट, राइट, एकदम राइट।
त्यसले गर्दाखेरि अबको दिनमा जुन तपाईँले भन्नुभयो नयाँ चिज ल्याउँदै हुनुहुन्छ, बरु म के भन्छु भने हरेक गायकहरूलाई जसले यस्तो गायक पनि हुन्छ कि एक महिनामा 5-6 वटा गीत ल्याउनुहुन्छ होइन, 5-6 वटा पनि ल्याउनु, तर त्यो चलनलाई बुस्ट मात्रै हानेर पनि देखिन्छ होइन चलनलाई।
हजुर, छ छ छ, नेपालमा छ, छ, एकदम एकदम राइट राइट,
भनेपछि हामीले सुन्नुहोस् कि त्यो गीतको लागि कति मिहिनेत गरेका हुन्छौँ, एरेन्ज गर्न कति मिहिनेत गरेका हुन्छौँ, कति स्टुडियो गएर धाएका हुन्छौँ, कति स्टुडियो गएर फकाएका हुन्छौँ, दाइ मेरो यस्तो हुँदैछ, मेरो यस्तो हुँदैछ, दुःख गरेर गाइसकेपछि त्यो गीतलाई किन त बुस्ट गर्नुपर्ने जस्तो।
हो सही हो, एकदम राम्रो, एकदम एकदम यथार्थ कुरा गर्नुभयो होइन। त्यस्तै भनौँ न अब युट्युबमा सुनिल कटवाल भनेर हेर्दाखेरि कपुरीको ताराबाजी होइन, गाना बजा भन्ने गीतहरू देख्न सकिन्छ, अरू पनि छ। तर पहिले पहिले मैले पनि जस्तै जे भए पनि छिटो गर्थेँ कि, म हतारिनँ अहिले चाहिँ, किनभने एउटा ब्रान्ड भन्ने चिज छ नि, यो चाहिँ ब्रान्डमा र राम्रो चिज गऱ्यो भने बुस्ट गर्नु पर्दैन। त्यस कारणले गर्दा चाहिँ मैले वर्षौँ कुरेर वर्ष वर्षमा एउटा एउटा राम्रो चिज दिन्छु भनेर चाहिँ यसपालि फेरि वर्ष कुरेर ताराबाजीपछि चाहिँ नयाँ गीत लिएर आउँदैछु। यो असोज आज 1 गते भनेपछि दोस्रो हप्तामा हामीले त्यो गीत दर्शक श्रोताहरूले पाउनुहुन्छ। मेलिना राई र मैले त्यसमा चाहिँ स्वर दिएको छु।
हाम्रो मेलिना राई
हजुर, मेलिना राई हुनुहुन्छ, मेलिनाजी र मैले गाएको छु। र एउटा राम्रो टिम छ होइन, हाम्रो पल शाहजी होइन, नाजिर हुसेन होइन, अनि आएर हाम्रो सुस्तिमा खड्काजी लगायत अब हाम्रो युट्युब च्यानल किन्दा हाम्रो मनोजजीले डिरेक्सन गरिदिनुहुन्छ होइन, 8K मोसनबाट चाहिँ आउँदैछ। अब अनि हाम्रो विनोद श्रेष्ठ उहाँ प्रड्युसर होइन, उहाँबाट चाहिँ यो यस्तो राम्रो एउटा टिम बनाएपछि अब हाम्रो सङ्गीतकार मलाई एकदम म्युजिकमा टर्निङ दिनुभएको चाहिँ हाम्रो भीम विशीजी हुनुहुन्छ होइन, लगायत यति राम्रो एउटा चाहिँ टिमबाट चाहिँ यसो काम गर्दैछु कि म आफै पनि एकदम एक्साइटेड छु। मैले वर्षौँ कुरेको छु, वर्षौँ मेहनत गरेको छु होइन। र जसरी ताराबाजी कपुरीकलाई मन पराइदिनु भयो, एउटा चाहिँ त्यो एउटा नाम छुट्टै फ्रेम थियो, यसपालि मैले छुट्टै एउटा ब्रान्ड नेम दिएर चाहिँ काम गर्न लागिरहेको छु। राम्रोसँग गीत सुनिदिनु होला होइन, त्यसमा कुनै कुरा मैले सुधार्नु पर्ने छैन, मलाई सुधार्ने अवसर दिनुहोस्, किनभने हजुरले जति सुधार्ने अवसर दिनुहुन्छ म त्यति भोलि राम्रो हुन्छु होइन। र त्यो भएको कारणले गर्दा चाहिँ अब आउने गीतलाई चाहिँ 2 हप्ता, दोस्रो हप्तामा चाहिँ हामी रिलिज गर्दैछौँ, त्यसको लागि कुरिदिनुहोस्।
14 गतेतिर पर्छ।
त्यस्तै 14 गते पर्छ, त्यसको फर्स्ट हप्ता सकिने बित्तिकै हामी एउटा डेट अनाउन्स गर्छौँ होइन। सम्पूर्ण सबैजनाले गीत सुनेर माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर साथ दिनु होला होइन। म चाहिँ अब बुस्ट भन्दा पनि पहिले पहिले पनि एउटा राम्रो गीत गाएर छोडिदिइरहेको हुन्छु, त्यो काम गर्छु। हजुरहरूले माया दिनु भयो भने हजुर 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 होइन, प्लिज प्लिज मजाले, हाम्रो कार्यक्रमै इन्टरटेनमेन्ट हो।
किनभने मैले तपाईँलाई किन बुस्ट भन्दाखेरि कुरा गरेँ, बुस्टको कुरा गरेँ भने बिचमा कुरा काटेँ, माइन्ड नगर्नुहोस् है, म हाँसो मान्छे कार्यक्रम। किनभने होइन, किनभने रमाइलो इन्टरटेनमेन्ट हो।
हजुर
यदि हामीले 10 कक्षा एकैचोटि पढ्ने भन्दा किन नर्सरी पढ्नु पऱ्यो र एकैचोटि 10मा गएर भर्ना गरे भइहाल्यो नि होइन, ठुलो भएपछि त।
एकदम एकदम हो नि,
भनेपछि हरेक कुरा चाहिँ बिस्तारै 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 पाइला सरौँ होइन।
एकदम one by one, one by one बिस्तारै
किनभने मान्छेले भोलि बुस्ट गरेपछि चाहिँ नि, जस्तो तपाईँले आज गीत हाल्नुभयो, बुस्ट गर्नुभयो, तर भोलि त्यो रातारात ट्रेडिङ वानमा गयो, तर त्यो खस्यो, भोलिपल्ट पर्सिदेखि खस्दै गयो भने त खतम हो नि
हजुर त्यो हराइन्छ, त्यो अल्झिन्छ के धेरै जसो अब बुस्ट
होइन। कि त्यसले एक महिना धान्न सक्नु पऱ्यो क्या, एक महिना एकाउन्न मन मनाएको एक दिन चाहिँ धान्यो है टप भने हुनु पऱ्यो क्या होइन।
पर्यो 51 दिन भने जस्तै भने जस्तै हो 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 एकदम यथार्थ हो,
मलाई त्यो फिल लाग्छ, मैले चाहिँ त्यो हेर्दा चाहिँ होइन। किनभने तपाईँले आज बुस्ट नगरिकन भने तपाईँले आज सेयर गर्नुभयो, भोलि तपाईँले मलाई तपाईँको गीत आएपछि म सेयर गर्छु, त्यो गीत राम्रो लाग्ने मेरो साथीहरूले सेयर गर्छन्, त्यो चिज राम्रो हुनु पऱ्यो होइन।
एकदम एकदम thank you. तर चिज राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, एकदम सही हो।
होइन, घोक्रो सुक्ने गरी उफ्रिएर मात्रै हुँदैन, जिउ तन्काएर भाँच्ने गरी नाचेर पनि हुँदैन कि होइन।
हुँदैन हुँदैन हुँदैन, एकदम
त्यसले गर्दा चाहिँ के भन्छ, चिज भन्छ नि हिन्दीमा एउटा चिज बढी है मस्त मस्त भनेको जस्तो हुनु पऱ्यो क्या गीतमा पनि।
मस्त मस्त,
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने तपाईँले चिज बनाउनुहोस्, त्यो चिजलाई कसरी बिकाउने हामी काम छ, र दर्शकले त्यो चिजलाई कसरी हेर्ने र त्यो चिजलाई कसरी काटेर खाने त्यो उहाँहरूको हात छ।
एकदम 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 हो हो सही हो। त्यही भएर चाहिँ हामीले योचोटि चाहिँ भयङ्कर एकदम राम्रो टिम मिलेर होइन, अब म आफू पनि अझै पनि मलाई अब सुनिल कटवाल भन्यो भने अनौठो मान्नुहुन्छ कि कपुरीको गीत गाउने भन्यो भने ए तपाईँ हो भन्छ। भनेपछि कस्तो भने अब चाहिँ अझ अब यो गीतलाई चाहिँ हामीले जसरी मैले वर्षौँ कुरेर जुन तरिकाले मिहिनेत गरेर यो लकडाउन हुँदा पनि होइन, सङ्गीतमा एउटा चाहिँ साथ दिएर जुन टिम एउटा चाहिँ ग्रुपले चाहिँ मलाई सपोर्ट गर्नुभयो, त्यो सपोर्ट माया र हाम्रो सङ्घर्ष मेहनतले चाहिँ राम्रो चिज बनाउँदैछु। त्यो राम्रो चिजलाई चाहिँ साँच्चीकै राम्रो रहेछ भने हजुरहरूले माया गरिदिनु भयो भने दोस्रोचोटि मैले फेरि अरू गीतहरू राम्रो र मेरो सङ्गीतको यात्रा चाहिँ अझ बढी स्ट्रङ हुनेछ।
ओके
हजुरहरूको माया बिना त सुनिल कटवाल हराउन पनि सक्छ नि भोलि,
सुनिलजी, तपाईँ सुनिल कटवालजी दर्शकको मनमा बसिसक्नु भएको छ। अब त्यो दर्शकको मनमा बसेर त्यो मनबाट फुत्त निस्किने काम नगर्नुहोस् है, बरु बिस्तारै बिस्तारै अझ भित्रभित्र उहाँको मनमा अझ भित्रभित्र बस्ने, अहिले मनमा मात्रै बस्नु भएको छ तर मुटुमा पुरै बस्नु भएको छैन भने चाहिँ त्यो मुटुबाट फुत्त निस्किने काम नगर्नु, बिस्तारै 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 पुग्नु होला है त।
त्यो कदापि हुँदैन। हजुर। अब मुटुमा पुग्ने गीत चाहिँ अब दोस्रो हप्ता आउँदैछ है। हजुर, हस् हस्,
र अब अन्त्यमा छौँ र अन्त्यमा हाम्रो के छ भने एउटा रमाइलो प्रोग्राम छ मेरो, टप फाइभ भन्छु म यसलाई।
हजुर प्लिज। हजुर हजुर, यो रमाइलो उसको चाहिँ टप 5 लास्टको चाहिँ।
मेरो औँला 5वटा छन् नि, टप फाइभ।
हजुर हजुर।
म तपाईँलाई चाहिँ एउटा एउटा अक्षरको उ दिन्छु, अन्ताक्षरी एउटा एउटा अक्षरको दिन्छु 5वटा, तपाईँ त्यसबाट गाउनु पऱ्यो छोटो छोटो है त।
ओहो हुन्छ प्लिज, ल हुन्छ।
सबभन्दा प्रथम 1 नम्बर कबाट
हजुर हजुर। कबाट। कपुरी क मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार, नख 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 मेरो दिलमै गर न, लख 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 गरी मनमै बसन, रख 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 गरी छेउमै सरन,
चट चट या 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 या,
आऊ नजिक मेरो फोटो खिचन। ल कबाट सकियो।
कबाट सक्यो है।
हजुर।
अब खबाट भन्ठान्नु भयो होला, त्यो छैन, गबाट।
गबाट। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
औ
Next question.
अब पालो रहेको छ रबाट,
रबाट। रमाइलो घमाइलो कोसी तिरैमा रात रात ना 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 ना। ल यति मात्रै आयो यो चाहिँ।
अब झबाट।
झबाट। झम्के बुलेकी हो झम्के बुलेकी झम्के बुलाकी वे झम्के बुलाकी, यो गीत अरू चाहिँ आएन है मलाई।
ओके, त्यसो भए अब पालो एउटा बाँकी छ है, त्यो चाहिँ ङबाट गाउनु पर्यो।
हस्। My lord होइन, ओ my God, कसरी गर्ने ङबाट?
त्यो त मबाट आएन माइकबाट त, ङबाट गाउनु पर्यो।
ङैबाट भनेपछि के हुन्छ यसमा चाहिँ? ङबाट गाउँदा चाहिँ कुनै नाकबाट गाउनु पर्ने हो कि के हो?
नबाट जे गाने भयो गीत ङ ङ।
न कि ङ? ङ। सुन्नुभयो होला नि यो गीत।
तपाईँले एउटा सुन्नुहोस् है, कस्तो भन्नुभयो भने नि, एउटा तपाईँले ङ गर्नु भने एउटा यसको एउटा रमाइलो जोक भन्छ तपाईँलाई।
हजुर
के भएको थियो भने एकजना व्यक्ति होइन जापान जानुभएछ।
हजुर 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 हजुर।
जापान कस्तो भन्दाखेरि जापान जान नपाइने, जापान जान नपाइने, नपाएपछि के भने बाहुन
नपाइने नपाइने बाहुन व्यक्ति पुरै पूजासुजा गर्ने यताउति।
व्यक्तिलाई चाहिँ अनि जाइ मलाई जापान जान मन छ, के गर्ने भने भाइ जापान जानलाई त लामा भन्नुपर्छ भनेपछि क्या, लामाको लामा ड्रेस लाउनु, लामा ड्रेस लामा बोक्नु पऱ्यो, लामा भन्नुपर्छ होइन, त्यो सबै लामा भन्नुपर्छ, जापान जान पाइन्छ भन्छ।
हजुर हजुर। लामा लामा ड्रेस टक्क घुमाउनु पऱ्यो यस्तो यस्तो। हजुर एकदम।
अनि बाहुनले के छ, ठिक छ जापान जान पाइन्छ, म लामा किन नभने, लामाको ड्रेस सेस लगाएर चट्ट जुम जुम रातै लगाएर चट्ट गएछ होइन।
हजुर गयो।
जापानको अब जापान गयो, तर के भने एयरपोर्ट गयो उसमा इमिग्रेसनमा, अनि टक्क तलदेखि माथि हेरेछ होइन, जुङ्गा जुङ्गा पनि छ होइन, अलिअलि जुङ्गा पनि छ, लामाको त जुङ्गा हुँदैन।
हजुर। इमिग्रेसन। हजुर हजुर
अनि यसो हेरेछ भने सोधेछ क्या अब जापानिज भाषामा, तर म नेपालीमा भन्दैछु,
हजुर
तपाईँ लामा हो? अनि हो म लामा हो, त्यो जो बाहुन भने।
स्वीकार्नुभयो।
फेरि तल माथि होइन जस्तो पनि लाग्छ, तपाईँ साँच्चै लामा हो त? हो म लामा हो। ल लामा भए लामा पढेर सुनाउनु त, लामा पढेर सुनाउनु त भनेर। अब के गर्ने होला अब लामा।
त्यसपछि
अनि यताउति कहिले काहीँ गएको देखेको थिएँ क्या, साथीभाइको यसो ए यता जुन लामाहरू पढ्दाखेरि ठाउँमा यसो गइन्छ नि अब स्वयम्भूतिर घुम्न जान देखेको छु, देखेको थिएँ।
हजुर याद भयो उसलाई।
अन्त अनि उसले लामा पुरै यसो याद गरेर कण्ठ गरेको थियो, Hero Honda Bajaj company Japan यो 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 Bajaj Hero Honda गरेर यहाँ यो यो हिरो होन्डा बजाज कहाँ सोधे कहाँ सोधे
Oh my God.
भनेपछि ल यो जा यो पढाइदिएछ कि त्यस्तै भने जस्तै तपाईँले
पास चाहिँ भयो। अब मलाई भन्नु म पास भयो कि भएन? हजुर भन्नुहोस् न।
एकदम, किनभने हामीले सोधेको टप 5मा तपाईँले चारवटा मिलाउनु भन्दा फास्ट, यति फास्ट, नत्र यहाँ कतिका त पसिनै झर्थ्यो, गर्ने कहिले उता हेर्ने, कहिले उता हेर्ने, कहिले उता हेर्ने गरेर त्यो टाइमै सकिला हुन्थ्यो।
फास्ट। हजुर हजुर। ए हजुर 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 हजुर
र म तपाईँलाई अन्त्यमा के सोध्न चाहन्छु भने आज सुनिल कटुवाललाई सुनिल कटुवाल बनाउने व्यक्ति र सुनिल कटुवाललाई सपोर्ट गर्ने साथीहरू र सुनिल कटुवालले सम्झिनुपर्ने को को हुनुहुन्छ तपाईँले सर र दर्शकबिनको माझमा भनिदिनुहोस्, किनभने उहाँले यतिखेर तपाईँको लाइभ हेरेर मलाई सायद होइन सबै तपाईँले याद गर्न नसक्नु होला, तर या जसको याद छ जसको याद छैन उहाँलाई पनि सम्झिनु होला मनबाट, मैले नाम लिन नसके पनि होइन, जस्तो त्यस्तो कोही हुनुहुन्छ।
हजुर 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 एकदम धेरै हुनुहुन्छ, कतिपय नाम छुट्न सक्ला, त्यसको लागि क्षमा चाहन्छु। पहिलो प्रथम मेरो फ्यामिलीमा मेरो कान्छो अङ्कल अविनाश कटुवाल, म एसएलसी पछि मलाई अङ्कलले नै काठमाडौँ ल्याएर यो मेरो सङ्घर्ष यो यहाँसम्म अङ्कलले नै गर्दा हो। र त्यसमा मेरो अब कल्पना दिजु, गङ्गा दिजु हुनुहुन्छ होइन, लगायत मेरो अब मैले 60 सालमा स्टेज प्रोग्राम पछि चाहिँ ल तँ गर्नुपर्छ भनेर धेरै माया दिँदा रहेछ गीतपछि चाहिँ मलाई मेरो विनोद श्रेष्ठ, ललित श्रेष्ठ भेनाजु र मेरो आफ्नो साथी चाहिँ सुमन साङ्गाले हुनुहुन्छ र उहाँहरू मेरो गाउँको दिजूहरू हुनुहुन्छ, कविता दिजु, पविना दिजु लगायत धेरैजना हुनुहुन्छ। उहाँले सपोर्ट गरेर मलाई यहाँ ल्याउनु भएको र काठमाडौँ आइसकेपछि मेरो म्युजिक जर्नीमा टर्निङ गराउनलाई चाहिँ सपोर्ट गर्ने मेरो कलेजको साथी सुदीप र हेम छ। र अनि आएर गीत सङ्गीतमा चाहिँ मेरो साँच्चीकै मलाई माया गरेर सपोर्ट गरेर मेरो 8 वर्षको सङ्घर्षपछि मलाई कर्पूरी कर दिलाइदिनु हुने चाहिँ मेरो भनौँ न उहाँ चाहिँ मेरो दिलमा हार्टमै बस्नुभएको छ बल्ले दादा, सागर लम्सार भद्रगोलको बल्ले हुनुहुन्छ उहाँ र हाम्रो सङ्गीतकार भीम विशी, उहाँले यति माया यति सपोर्ट गरेर एउटा त्यो गर्नुभयो। र हाम्रो प्रड्युसर कुमार कटवाल पनि हुनुहुन्छ कर्पूरी कको, लगायत एन्जेला बहिनी र धेरैभन्दा धेरै पुष्कर सुनार, हाम्रो किरण भुजेल र हाम्रो साथीहरू हुनुहुन्छ, सबैजनाको माया सपोर्टले चाहिँ आज रुमेश कटवाल हुनुहुन्छ दादाहरू होइन, प्रकाश कटवाल, उहाँहरूको सपोर्टले चाहिँ आज म यो ठाउँमा छु। बाँकी मैले नाम छुट्याएँ होला, म कैयौँ ठाउँमा ठोकिन्छु, मलाई सबैजनाले माया नै गर्नुहुन्छ होइन, उहाँहरूकै माया सपोर्टले आज म यो
अनि तपाईँलाई माया गर्नुभन्दा पनि तपाईँको अनुहारै यति राम्रो छ कि माया लाग्दो के, त्यो नै ठुलो कुरा हो क्या, त्यसले गर्दा त्यो भन्छु।
thank you so much, thank you very much, thank you.
र अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ आज, र हामी फेरि पनि हर हर महादेव घर घर महादेवमा सुनिल कटुवालमा फेरि दोहोऱ्याउनेछु, किनभने जुन मेरो अब स्टुडियो तयार भएपछि या स्टुडियो तयार भएपछि र तपाईँसँग घरमा आएर हामी फेरि लाइभ गर्नेछौँ होइन।
हजुर हजुर हजुर
आज यहाँसम्म आइदिनु भयो र मसँग मेरो दुःख सुखको साथी तपाईँ एउटा आयोजक पनि हुनुहुन्छ, कुनै बेला मेरो लागि तपाईँ मेरो लागि चामल दिने व्यक्ति हुनुहुन्थ्यो पनि होइन, एउटा भनौँ न उदाहरण
हजुरको चिज कला ट्यालेन्ट, म हजुरको एउटा फ्यान पनि हो, हजुरको त्यो चिजले गर्दा म हजुरसँग कनेक्ट भएको हो।
होइन, मलाई प्लिज म तपाईँ फ्यान नभन्नुहोस्, कति मान्छे मेरो फ्यानले काटेर मरिसक्यो। म यस्तो घुम्छु कि घुम्या घुम्यो गएपछि त फेरि धानै हुन्न, कस्तो नराम्रो घुम्छु होइन, एउटा रमाइलो ठट्यौली तपाईँसँग, किनभने इन्टरटेनमेन्टको लागि इन्टरटेनमेन्ट कार्यक्रम हो यो हर हर महादेव घर घर महादेव।
हजुर
त्यसैले गर्दा आज इन्टरटेनमेन्टमा आइदिनु भएको छ, यसको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँको उन्नति प्रगति शुभकामना र नजिक आउँदै गरेको विजयदशमी तथा दीपावलीको र छठको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
र अब चाँडै नै तपाईँहरूको माझमा आउँदैछ दर्शकबिन उहाँको नयाँ अर्को म्युजिक भिडियो, र हामी तपाईँहरू जुन दिन रिलिज हुन्छ त्यो दिन म टेलिभिजनबाट लाइभ गरेर दर्शक माझ राख्नेछु।
thank you so much. Har Har Mahadev, घर घर महादेवलाई चाहिँ श्रोता दर्शकहरूले यति मन पराइदिनुहुन्छ, मलाई पनि असाध्यै यो प्रोग्राम मन पर्थ्यो। आज एक्कासी उहाँको कल आएर मलाई यो ठाउँमा स्थान दिनुभयो, म एकदम खुसी छु। र हजुर
अनि अर्को एउटा तपाईँको दुईवटा गिफ्ट ह्याम्पर रहेको छ। गिफ्ट ह्याम्पर एउटा रहेको छ तपाईँलाई दुईजना साथीको लागि, तपाईँ र अर्को कोही जान सक्नुहुन्छ होइन, त्यसको लागि तपाईँले पाउनुहुन्छ नमस्ते थकाली किचन घर वनस्थलीबाट दुईजनालाई खानाको लागि डिनर है।
हजुर thank you so much, thank you.
त्यसै गरी तपाईँले अर्को तपाईँ सुटिङ तपाईँलाई अर्को पुरस्कार के छ भन्दाखेरि तपाईँले यो जुन तपाईँ जित्नु भएको थियो नि त्यसको लागि प्राइज हो अन्ताक्षरी टप 5मा।
यो विन प्राइज हो एकदम। ए हजुर, टप 5मा हजुर
र के छ भने अर्को चाहिँ तपाईँ सुटिङको लागि ड्रेस चाहिन्छ, त्यसैले कोटेश्वरमा रहेको छ भ्यालेन्टाइन डे होइन, कोटेश्वरमा रहेको छ जुन अहिले पल्साहरू सबै त्यहाँको युज गर्नुहुन्छ, सोध्नु होला।
हजुर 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 भ्यालेन्टाइन हजुर ए हजुर हजुर हजुर
कोटेश्वरमा रहेको छ पल्साजीलाई पनि थाहा छ, त्यसले गर्दाखेरि भ्यालेन्टाइनको तर्फ तपाईँलाई एक जोड ड्रेस भाडामा जुन ल्याउनुहुन्छ नि त्यसको लागि तपाईँलाई फ्रीमा है।
हजुर हजुर thank you so much, thank you very much. आज विनर भएछु होइन, एकदम
आज मेरो प्रोग्राममा 150 भागमा आइदिनु, यसको लागि धेरै धन्यवाद छ।
thank you so much sir. यो सम्पूर्ण दर्शक श्रोताहरूलाई हर हर महादेव, घर घर महादेवको टेलिभिजन सबैजनाले हेरिदिनु होला र आगामी दिनमा हामी नयाँ नयाँ कुरा मेगा टेलिभिजन हर हर महादेव प्रोग्राम चाहिँ घर घर महादेव चाहिँ प्रोग्राम हेरिदिनु होला।
है त। टेलिभिजन चाहिँ मेगा हो। प्रोग्राम चाहिँ
मलाई समय दिएर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोता र हर हर महादेव घर घर महादेवलाई चाहिँ एकदम धेरै thank you so much र भन्दै बिदा हुन्छौँ।
बिदा भयो नि त।
हस्, नमस्ते।
दर्शकबिन हामी माझमा अहिले यतिखेर साथ दिइरहनु भएको थियो मसँग रमाइलो ठट्यौली गर्ने कलाकार। त्यसै गरी भोलि फेरि पनि हामी नयाँ नयाँ सुपरस्टार कलाकारसँग कुराकानी गर्नेछौँ। भोलि शुक्रबारको दिन सायद र शनिबार टिकटक छ र हामी यतिखेरसँग गफ गफ गऱ्यौँ, दुःख सुख सेयर गऱ्यौँ, किनभने सबैभन्दा इन्टरटेनमेन्ट प्रोग्राम त्यसले सेयर गर्नुपर्छ एकअर्काको दुःख सुख साथीसँग भन्दै, किनभने उद्घोषक भएर उद्घोषक जस्तो होइन, कलाकार भएर कलाकार जस्तो होइन, कलाकार र उद्घोषक सबै एउटै रगत हौँ, त्यसले गर्दा जातभात केही होइन भन्दै आज बिदा माग्ने बेला भइसकेको छ र अन्त्यमा हाम्रो सुनिल कटुवालजीको गीत राखेर बिदा हुनेछौँ भन्दै नमस्ते टासी धले फ्याफुला सेवा जोजला पछ्याजुला जय मसी जय गोर्खाली जय नेपाली जय महाकाली जय मेगा, हर हर महादेव, घर घर महादेव। तपाईँहरूको लागि फेरि यो म्युजिक भिडियो पस्किँदैछु, हेर्नुहोस् अनि कसरी खाने कसरी साथ दिने तपाईँहरूको हातमा छ भन्दै नमस्ते। र हाम्रा फेरि लास्टमा सम्झिनुपर्छ समन राज डीलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त। Thank you very much. सक्यो भाइ, हाम्रा चास गरम लौ सक्यो। अब त अझै सक्या छैन क्या, ल सक्या छैन रहेछ नि त्यो क्या।
ए हजुर हुनुहुन्छ। एकदम।
तपाईँको लागि अन्त्यमा म्युजिक भिडियो भने त ल